नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै पारिश्रमिक लिने 5 जना नेपाली नायिकाहरू। नम्बर 5, जसिता गुरुङ। जसिता गुरुङले चलचित्र चेरी अन टपबाट 18 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। नम्बर 4, अञ्जना बराइली। नायिका अञ्जना बराइलीले चलचित्र परिवर्तनको लागि 20 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। तर परान चलचित्र ब्लकबस्टर भएपछि उनले आफ्नो पारिश्रमिक बढाएर 25 लाख रुपैयाँ डिमान्ड गर्न थालेकी छिन्। नम्बर 3, उपासना सिंह ठकुरी। नायिका उपासना सिंह ठकुरीले चलचित्र खुस्माको लागि 22 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। नम्बर 2, पूजा शर्मा। नायिका पूजा शर्माले दानवी चलचित्रको लागि 25 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। नम्बर 1, स्वस्तिमा खड्का। नायिका स्वस्तिमा खड्काले उहाँको अपकमिङ चलचित्र लाली बजारको लागि 28 लाख रुपैयाँ पारिश्रमिक लिएकी छिन्। यी 5 नायिकामध्ये तपाईहरूको मनपर्ने नायिका को हो, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।